हेलो एन्ड नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। म धेरै समयपछि तपाईहरुमाझ नयाँ भिडियोको साथ उपस्थित भएकी छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त।
साथीहरू, हामी सान्ता क्याप बनाउन गइरहेको छौँ, जसको लागि मैले नर्मल ड्राफ्ट बनाएको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो 19 थियो टोटल, यहाँ 19 भएकोमा मैले ठ्याक्कै यहाँ बिचको भाग लिएर एउटा पोइन्ट गरिदिएँ। यहाँदेखि मुनि 2.5 सेन्टिमिटरको एउटा पोइन्ट गरेँ भने यहाँदेखि माथि 30 सेन्टिमिटरको गरेको छु र बाँकी यो पोइन्टहरूलाई मैले यसरी जोडिदिएको छु। यसलाई स्केलले यसरी जोडिदिएको छु दुई साइडमा यसरी भने यो सेपलाई चाहिँ मैले टेडी बियरमा सिकाए जस्तै गरी यसरी डट डट गरेर जोइन गरिदिएको छु। अब रह्यो कुरा यो मेजरमेन्टको बारेमा। यो मेजरमेन्ट चाहिँ एउटा स्याम्पल मात्रै हो, यो 2-3 वर्षको बच्चालाई मात्रै हुन्छ। यदि ठुलो मान्छेलाई बनाउँदै हुनुहुन्छ भने सिम्पल छ, यो साइज बढ्छ। जस्तै 19 को ठाउँमा 20 भयो भने 10 को पोइन्ट लिने, त्यस्तै गरी 30 भयो भने 15 को पोइन्ट लिने र त्योभन्दा अचकल्टो भयो भने नि हामीले हल्का 1-2 लाइन यसरी, जस्तै हाम्रो 10.5 नभइकन 10.43 भयो भने यो लाइन गनेर तपाईँहरूले एक्ज्याक्ट लिन सक्नुहुन्छ र थोरै तलमाथि हुँदा फरक पनि पर्दैन है, आत्तिनु पर्दैन। त्यस्तै यो कप सेप चाहिँ तपाईँहरूको 2 देखि लिएर 3 सम्म मात्रै गर्न सक्नुहुन्छ। धेरै यस्तो कप भयो भने तपाईँहरूलाई सिलाउन पनि गाह्रो होला, किनभने यो पार्ट तन्किदिन्छ यस्तो कप सेप आउँदा, हेरेर गर्नुपर्ने हुन्छ। अरू यो साइज भनेको मैले 30 राखेँ भने 30 नै राख्नु पर्दैन, अलि लामो लामो यो चुचो भएको पनि मैले क्यापहरू देखिराखेको हुन्छु। त्यसको लागि चाहिँ तपाईँहरूले यो लम्बाइ बढाइदिने हो, बाँकी स्केलले साइड साइड जोडिदिने हो, केही गाह्रो छैन। त्यस्तै गरी यो माथिपट्टि राख्ने मैले यो चाहिँ पम्प जस्तो बनाउनलाई यो 6x6 को यो क्रस गरेर यसलाई गोलो गरेको छु। तपाईँहरूले कुनै पनि सेपमा बनाउन सक्नुहुन्छ, जस्तै गिलास राखेर, कुनै बट्टाको बिर्को राखेर नि गोलो लिन सक्नुहुन्छ। त्यस्तै मैले यहाँ साइडमा राख्ने बोर्डरलाई 3 सेन्टिमिटर 38 भनेर यो चाहिँ लम्बाइ एउटा इन्डिकेटर मात्र बनाएको छु। यो सिधा गर्ने हो, सिधा गर्नको लागि धेरै लामो देखाउनु परेन भनेर स्केलले तपाईँहरूले काट्दा चाहिँ 38 3 सेन्टिमिटर गर्न सक्नुहुन्छ। तर यो पनि तपाईँहरूले डबल गरेर राख्न पनि सक्नुहुन्छ, कसैले चाहिँ एक साइड मात्रै टाँस दिनु पनि हुन्छ, सानो टाँस दिँदा 2 पनि लिनुहुन्छ, त्यो चाहिँ आफ्नो इच्छा अनुसार गर्न सकिन्छ है। यो पनि लम्बाइ चौडाइ पनि हामीले सबै मेजरमेन्टहरू आफ्नो इच्छा अनुसार गर्न सकिन्छ है। मैले यो ड्राफ्ट बनाएँ भन्दैमा यो सबैलाई ठिक हुन्छ भन्ने कुरा हुँदैन है। एउटा स्याम्पलको रूपमा यसरी सिलाउने, यस्तो यस्तो मेटेरियलहरू राख्दा हुन्छ भन्ने कुराले मात्रै मैले यो एउटा स्याम्पल हुन्छ। यो मेरो धेरै नै सानो क्याप बन्छ मैले यसरी बनाएकोले। तपाईँहरूले आफ्नो मेजरमेन्ट अनुसार बनाउन सक्नुहुन्छ। मैले हरेक भिडियोहरूमा भनिराखेको हुन्छु, आफूलाई जत्रो मेजरमेन्ट चाहिन्छ त्यही अनुसारले हामीले यो मेजरमेन्ट बढाउने घटाउने गर्न सक्छौँ है। यसको लागि चाहिँ मैले रेड फेल्ट युज गरेको छु हैन। अनि त्यसपछिबाट यो माथिको पम्प बनाउनको लागि यो चाहिँ मैले फर युज गरेको छु, हेर्न सक्नुहुन्छ। र मैले यो ड्राफ्ट पनि काटिसकेको छु। यसलाई मैले 2 पिस बनाएको छु, किनभने टुक्रा टुक्रा पनि म चाहिँ युज गर्न सिकाउँछु, युज गरौँ भन्ने हुन्छ। त्यसैले मैले चाहिँ दुई साइडमै सिलाउन परे पनि 2 पिस स्टाइलले यसरी काटेको छु। यसरी एक पिस लिएको छु भने हेर्न सक्नुहुन्छ, एक पिस यसरी लिएको छु भने अर्को पिस मैले यसरी लिएको छु, यसरी लिएको छु। यो सानो चाहिँ एकदम सानो चाहिँ क्राफ्ट भएको भएर मैले सबै एकै भिडियोमा चाहिँ होस् भनेर सबै गरिदिरहेको छु। यो चाहिँ यी गोलो यो सेप मैले यसरी लिएको छु भने यो बोर्डरलाई यही अनुसार मैले यहाँनिर लिएको छु, हेर्न सक्नुहुन्छ। तर मैले यहाँ 3 सेन्टिमिटर भनेको छु, यहाँ अलि धेरै लिएको छु, किनभने म यसलाई डबल गरेर अलि राम्रो भुक्क हुने गरेर बनाउँदैछु। यसरी राख्नेवाला छु। एक स्टेप यसरी सानो मात्रै जोड्नको लागि थोरै भए हुन्छ भने डबल गर्न त्यही अनुसारले चाहिन्छ। आफूलाई कस्तो इच्छा लाग्छ त्यही अनुसारले यो कटिङ गर्न सक्नुहुन्छ तपाईँले। मैले यसरी काटिसकेँ सबै।
अब हामीले यसरी पार्ट्सहरू त काट्यौँ, मेरोमा त लाउने बच्चा पनि थिएन र मैले एउटा तपाईहरुलाई सिकाउनलाई स्याम्पलको रूपमा यो काटेँ है। अब यसको अर्को आइडिया पनि के हुन्छ भन्दाखेरि यसरी दुई पार्ट यसरी छुट्याएर नसिलाइकन एक साइड मात्रै सिलाएर पनि बनाउन सकिन्छ, जसको लागि चाहिँ तपाईहरुले कपडालाई यो सेपमा पट्याउनु पर्छ। हेर्नुस् है, यसरी पट्याउने कपडालाई हेर्न सक्नुहुन्छ। सिलाइ सिकेको साथीहरू हुनुहुन्छ भने चुरीदारहरू सुरुवालहरू काट्दा युज गर्नुभएको होला। यसरी यो सेपमा पट्याउने, किन भन्दा हाम्रो एउटा पार्ट चाहिँ रिभर्स काट्नुपर्छ। जहिले टु पिस हुने बेलामा एउटा पार्ट रिभर्स काट्नुपर्ने हुनाले यसरी पट्याउँदाखेरि तपाईहरुले अरू पनि मैले हुन त कपडा फारू होस् भनेर सिधा सिधा काट्न सिकाइरहेको हुन्छु। रिभर्स काट्ने पार्ट यसरी सजिलै एकैचोटिमा काट्ने र कपडाको पनि त्यति उ लाग्दैन भने चाहिँ तपाईहरुले एकैचोटि काट्न सक्नुहुन्छ है। यसमा चाहिँ एकदमै सजिलो छ। यो स्टाइलले काट्यो भने चाहिँ हामीलाई सिलाइ नै एक साइड गरे पुग्छ। यो स्टाइलले चाहिँ कपडा पट्याएपछि हामीले टक्क यसरी राखिदिने, यसरी राखेपछि सर्लक्क हामीले यसरी मार्किङ गरेर यसरी टुप्पो निकालेर यसरी काट्नु भएदेखि चाहिँ तपाईहरुको यो पिस बन्द नै भयो। यो पिस मात्रै सिलाएपछि तपाईहरुको क्याप रेडी हुन्छ। यहाँबाट सर्लक्क सिलाइदिएपछि रेडी हुन्छ। एकदम छोटो सरल तरिका छ। तर मैले चाहिँ लगाउने मान्छे नै छैन, मसित अब कपडा नि महँगै छ, टुक्रा टुक्री कपडा थियो अनि यही युज गरिदिन्छु भनेर यो हामीले चाहिँ डलहरू काटेर अरू फेल्टको कामहरू गरेर यो रका कपडाहरू चाहिँ मैले युज गरिदिएको हो। मैले चाहिँ दुई साइड नै सिलाउने गरेर चाहिँ युज गरेको छु, हेर्न सक्नुहुन्छ। तपाईहरु चाहिँ दुई साइड नसिलाउने हो भने चाहिँ मैले अघि भनेको स्टाइलले गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि चाहिँ म चाहिँ यो दुई साइडै सिलाउनेवाला छु। यसरी बराबर गरेर सिलाइ पनि म हल्का देखाइदिन्छु सबै भिडियोहरूमा, किनभने भिडियोहरूमा नयाँ आउनुभएको नि हुनसक्छ, त्यसैले म थोरै सिलाइ पनि देखाइदिन्छु। यस्तो नट सिलाइले सिलाउने हो। अब अघि मैले यो कपडामा देखाए जसरी सिलाउने हो भने चाहिँ एक साइड सिलाएपछि नै बनिहाल्थ्यो र काट्ने बित्तिकै हामीले यो जोडेर एक साइड सिलाउँदा हुन्थ्यो। अब मेरो चाहिँ दुई साइडै सिलाउनु पर्ने हुनाले मैले एक साइड यो सिधा सिलाउँछु। त्यसपछि यसलाई यसरी खोलेपछि यसलाई चाहिँ यसरी जोइन गर्छु। यसरी डबल गरेर जोइन गर्नेवाला छु म, हेर्न सक्नुहुन्छ। बढी भएको पार्ट चाहिँ म यतापट्टि च्याप दिनको लागि, अनि यहाँ यो हाम्रो जुन छ नि यो सिधा देखेको जस्तो हुँदैन, किनभने यो कर्भ सेप घुमाउँदै जाँदा अलिकति धेरै नै लाग्छ यसरी गर्ने बेलामा। अब यो सिधा सिलाएपछि चाहिँ मैले यसलाई चाहिँ डबल गरेर राखिदिँदैछु। यदि सिङ्गल गरेर राख्ने हो भने चाहिँ 3 सेन्टिमिटर भए नै पुग्छ, यति थोरै राखिदिँदा पनि पुगिहाल्थ्यो। तर मैले चाहिँ यसलाई अलिकति भुक्क राम्रो देखियोस् भनेर अब यति नै कपडा छ किन काटेर फाल्नु भनेर मैले यसलाई यसरी डबल गरेर राखिदिँदैछु यहाँबाट यसरी, किनभने एक साइड काट्यो भने एक साइडको फर चाहिँ माथि उठेको र एक साइडको फर चाहिँ उयो यस्तो निक्लिन्छ, यस्तो हेर्न सक्नुहुन्छ। यसरी डबल गरेर राख्दा चाहिँ अलि भुक्क परेको दुवैतिर फर देखिन्छ, हेर्न सक्नुहुन्छ यसरी। अब म यसलाई यसरी जोइन गरेर देखाउँछु तपाईहरुलाई यो सिधा सिलाएर। हेर्न सक्नुहुन्छ मैले यो फर राखेर चाहिँ यो सान्ता क्यापको यो साइड सिलाइसकेको छु। हेर्न सक्नुहुन्छ सेप अनुसार एकदम राउन्डिङ छ। मैले यसलाई यहाँनिर डबल गरेर सिलाइदिएँ भने यहाँ भित्रभित्रबाट हल्का टाँकाले चाहिँ यहाँ माथि एट्याच गरिदिएको छु। यसले फर बाक्लो देखिन्छ किनभने यो फर अलिक पातलो खालको भएर मैले डबल राखिदिएको छु। तपाईहरुले फर भएन भने व्हाइट कलरको फेल्टै युज गर्दा पनि हुन्छ है, यहाँ पनि यहाँ पनि फेल्टै युज गर्दा हुन्छ। अब यसलाई म यसरी डबल गरेर फेरि सिलाइदिन्छु यो साइडमा, यहाँदेखि यहाँसम्म फेरि सेम सिलाइले म सिलाइदिन्छु। हेर्न सक्नुहुन्छ यो सान्ता क्यापको यो साइड पनि सिलाइसकेको छु मैले, यसरी रेडी भइसकेको छ। अब माथिपट्टि राख्ने यो व्हाइट कलरको पम्प बनाउन मात्रै बाँकी छ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले हल्का फाइबर राखेर बनाउनुपर्छ।
अब यस्तो सिलाइसकेपछि यसको भित्र हामीहरू फाइबर राख्छौँ। यसरी तानिदिएपछि हाम्रो पम्प बन्छ, माथिपट्टि राख्ने। अब यसलाई म सुल्टो गराइदिन्छु। बिस्तारै गर्नुहोला, कैँचीले यो प्वाल पर्न सक्छ। यो चुच्चो पार्ट भएको भएर मैले कैँचीले हल्का यसलाई धकाल्दैछु। यति गरिसकेपछि चाहिँ मैले यहाँ हेर्न सक्नुहुन्छ धागो नछुटाइकन राखेको छु। यसलाई सर्लक्क यहाँनिर हामीले यसरी जोइन गरिदिन्छौँ। यसरी हेर्न सक्नुहुन्छ वरिपरि जोडिसकेपछि मैले धागो छुडाइसकेँ। यस्तो देखिएको छ। जति सक्दो यो चाहिँ चुच्चो भाग आयो भने चाहिँ त्यति राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ चुच्चोमै सिलाइदिएको छु मैले, वरिपरि ननिक्लिने गरेर। यसरी क्याप बनेर रेडी भइसक्यो सान्ता क्याप।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? यो सान्ता क्यापलाई चाहिँ घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला। केही कमी कमजोरी भएको छ भने कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट पनि गर्न सक्नुहुन्छ र भिडियो युजफुल लाग्छ भने यसलाई लाइक सेयर गर्न नि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरू प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म साथ र सपोर्टको लागि सबैजना साथीहरूलाई हृदयदेखि नै धन्यवाद। म नयाँ भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। Thanks for watching.